नमस्कार साथीहरू, आज म तपाईहरूलाई रहस्य नै रहस्यले भरिएको इजिप्टको पिरामिडहरूको बारेमा बताउन गइरहेको छु। आजभन्दा 4000 वर्ष अगाडि इजिप्सियन मान्छेहरू इजिप्टमा राज गर्ने गर्दथे। उनीहरू निकै राम्रो कलाकृतिहरू बनाउँथे। त्यो समयमा पनि उनीहरूले निकै राम्रो कलाकृतिका साथसाथै निकै रहस्यहरू पनि छोडेर गएका छन्, जस्तै एलियनको हुनु, पिरामिडको भित्र नेचुरल एसी हुनु जसको तापक्रम सधैँ 20 डिग्री रहिरहन्छ, त्यस्तै पिरामिडहरूको आकाशका ताराहरूसँग अलाइनमेन्ट हुनु आदि इत्यादि। यी रहस्यहरूले वैज्ञानिकहरूलाई आज पनि हैरानमा पारेको छ। सबैभन्दा खास कुरो, उनीहरूले यस्तो स्ट्रक्चरलाई कसरी बिल्ड गरे? अहिले पिरामिड मात्र नभई यस्ता धेरै स्ट्रक्चरहरूको बारेमा पनि कुरा चलिरहेको छ। के यिनीहरूले यस्ता स्ट्रक्चर आफै बनाए अथवा पिरामिड्स? इजिप्टको पिरामिड यो दुनियाँको फेमस ठाउँमध्ये एक हो। यसलाई वैज्ञानिकहरूले धेरै वर्षदेखि स्टडी गर्दै आइरहेका छन्, तर हरेक टेक्नोलोजीबाट यसको रहस्यलाई बुझ्न खोज्दा पनि कसैले यसको रहस्य बुझ्न सकेको छैन। एक एक पिसलाई कसरी लगाएर कुन किसिमको कन्क्रिट प्रयोग गरेर कसरी यस्तो पर्फेक्टली अलाइन गरे भन्ने कुरो रहस्य नै रहेको छ। मेसिन र टेक्नोलोजीको बिना नै यस्तो स्ट्रक्चर बनाउनु साइन्टिफिकली इम्पोसिबल हो। यसभित्र 23 लाख लाइमस्टोनका ब्लकहरूको प्रयोग गरिएको छ। यस्ता ब्लकहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लान नै धेरै मुस्किल पर्ने गर्दछ। यिनीहरूको औसत तौल 2700 केजीदेखि 70,000 केजीसम्म रहेको अनुमान गरिएको छ। आजभोलि ठुला ठुला बिल्डिङ बनाउन प्रयोग गर्ने क्रेनले 20,000 केजीभन्दा धेरै उठाउन सक्दैनन्, तर आजभन्दा 4000 वर्ष अगाडि टेक्नोलोजीको बिना नै 70,000 किलो कसरी ट्रान्सफर गरियो होला? यसको उत्तर एउटा मात्रै छ, एलियन। तपाईहरूमध्ये कतिले नपत्याउनु होला, त्यसैले यसको एउटा थ्योरी तयार गरिएको छ जसलाई ओरायन कोरिलेसन थ्योरी भनिन्छ। यदि तपाईले राति यी पिरामिडहरूको टुप्पामा हेर्नुभयो भने यिनीहरूले आकाशमा एउटा ताराहरूको नक्षत्रलाई अलाइन गर्दछन् जसलाई ओरियन बेल्ट भनिन्छ। यसका ताराहरूमध्ये तीन ताराहरू खास रहेका छन्, अलाइनटेक, अलाइनलेम र मिन्टाका। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यदि भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।